अहिले नि हाम्रो गाउँ समाजमा, हाम्रो बजारमा, हाम्रो गाउँमा के चलिरहेको छ, एउटा ट्रेन्ड या चाहिँ ट्रेन्डिङ के चलिरहेको छ, फल्ना यस्तो, ढिस्काना त्यस्तो, फल्नाले यस्तो किने अरे, फल्नाले चुच्चो बिल्डिङ बनायो अरे, फल्नाको लामो गाडी किने अरे भनेर मात्रै भनिरहेको छ है। तर आफ्नो जीवनमा चाहिँ के हुँदैछ, आफू चाहिँ त्यो औदामा पुगेको छ कि छैन भनेर आफूले हेरेकै छैन, आफूले जाँचेकै छैन। तर अर्काको चाहिँ आमामाम अघि फल्नाले यो गर्यो, ढिस्कानाले त्यो गर्यो भनेर, तर आफू चाहिँ फेरि तलै छ। उसलाई त्यो मान्छेले छोडेर माथि पुगिसक्यो, ऊ तलै बसेर फल्ना यस्तो ढिस्काना त्यस्तो, ऊ पो मक्खै भइसक्यो। तर आफू कुन चाहिँ औदामा छ, आफूले के गर्नुपर्ने हो, आफ्नो आफ्नो छोराछोरीलाई कुन स्थानमा लानुपर्ने भन्ने छैन। र अहिले के छ, आफ्नो छोराछोरी कहाँ जाँदैछ, के गर्दैछ भनेर याद छैन। तर अर्काको छोराछोरी यहाँ जाँदैछ, त्यहाँ जाँदैछ, यो गर्दैछ भनेर अर्कालाई पो टेन्सन, उसको आफ्नो फ्यामिलीलाई टेन्सन हुँदैन, अर्कालाई टेन्सन हुन्छ, ला फल्नाले यस्तो गर्यो त्यस्तो गर्यो भनेर। तर आफू चाहिँ कहिले बनिने त्यो औदामा जुन चाहिँ हामीले हेर्दैछ नि, फल्ना त ठुलो भयो यस्तो त्यस्तो भनेर, तर आफू चाहिँ त्यहाँबाट कहिले त्यो स्थानमा पुग्ने? आफू भने चाहिँ यसरी सुतेर यसो गर्दा हामीले फल्ना र ढिस्काना भन्दै बस्ने, आफू चाहिँ कहिले गर्ने? आफ्ना छोराछोरीलाई हामीले कुन चाहिँ सही बाटोमा लानुपर्ने हो? हामीले भाल्डाङ भुल्डुङ त जन्माउँछ नि, तर हामीले त्यो भाल्डाङ भुल्डुङलाई कसरी ग्रोथ पारेर कुन चाहिँ जबमा लाउनु पर्ने, के गर्नुपर्ने हो भनेर टेन्सन मानेको छैन अहिलेको हाम्रो बाबा आमाले पनि। एउटा कर्तव्य हुन्छ बाउ आमाको पनि है। र अहिले हामी चाहिँ के छ भन्दा अर्काको बेसी हेरिरहेको छ, फल्ना यस्तो ढिस्काना त्यस्तो भनेर। प्रिय हो, म तपाईँहरूलाई यहाँबाट के सन्देश दिन चाहन्छु भन्दा चाहिँ नि, फर्स्ट आफ्नो बनाउनुहोस्, त्यहाँदेखि अर्कालाई हेर्दा पनि सुहाउँछ नि, अर्कालाई भन्दा पनि सुहाउँछ नि। आफ्नै छैन, अर्कालाई मात्रै गरेको गरेको, अर्काले यस्तो दिँदैन त, आफू गर्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। र म यहाँबाट त्यही भन्न चाहन्छु तपाईँहरूलाई, फर्स्ट आफू बनिनुहोस् है। फेरि यस्तो छ है, गरिब हुनु कसलाई मन छैन, सबैलाई धनी होइन, गरिब हुनु कसलाई पनि इच्छुक छैन, तर आफू चाहिँ सुतिबस्छ यसरी, त्यहाँदेखि अर्काको भन्छ ढिस्कानाले गर्छ नि, उसले ढिस्कानाले बनाउँछ नि, तर आफू पनि जागृत हुनु पर्यो नि। अहिलेको हाम्रो युवा भाइ बहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, अब जाग्नुहोस्, अब उठ्नुहोस्, अब हामीले गाउँ बस्ती बनाउनुपर्छ, गाउँ बस्ती सुधार्नुपर्छ भनेर। अब हामी याद छ तपाईँहरूलाई, गरिब कसलाई पनि हुनु मन छैन भनेर अब हामी नि एकजुट भएर हामीले काम गर्नुपर्छ। अब जाग्नुपर्छ, अर्काको मात्रै होइन, फल्नाको मात्रै होइन, फर्स्ट आफ्नो हृदय जाँच्नुहोस्, आफ्नो जीवन हेर्नुहोस्, त्यहाँदेखि फल्नालाई पनि भन्दा हामीले सुहाउँछ।